ल hi guys, welcome to my YouTube channel. फेरि म आइसकेको छु तपाईहरुको माझमा आज शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर है। आज हामी चाहिँ शिक्षा नियमावली अन्तर्गतका परीक्षाको परिचालन र नियन्त्रण सम्बन्धी केही व्यवस्थाहरूको बारेमा हामी अध्ययन गर्नेछौँ है। हिजोसम्म हामीले चाहिँ यहाँसम्म अध्ययन गरेका थियौँ मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ भनेर। यहाँसम्म त्यसको गठित समितिको के हो, कस्तो हो, काम के हो भनेर त्यसको हामी बारेमा अध्ययन गरेको थियो है। आज हाम्रो मेन टार्गेट भनेको परीक्षाको परिचालन अनि त्यो नियन्त्रण सम्बन्धी के के व्यवस्था रहेको छ, परीक्षा कसले परिचालन गर्छ, कसले त्यसको नियन्त्रण गर्छ भनेर त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ है। ल, प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण सम्बन्धी व्यवस्था है। प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण सम्बन्धी व्यवस्था। कक्षा 3 र 5 का विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्नको लागि कक्षा 3 र 5 का विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्नको लागि स्रोत केन्द्रमा देहाय बमोजिमको एक सिकाइ उपलब्धि परीक्षण समिति रहनेछ है। कक्षा 3 र 5 का विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्नको लागि स्रोत केन्द्रमा देहाय बमोजिमको एक सिकाइ उपलब्धि परीक्षण समिति रहनेछ है। ठिक छ। अर्को यहाँ कमा के दिएको छ भने स्रोत केन्द्र रहेको विद्यालयको प्रधानाध्यापक त्यसको अध्यक्ष बन्छ। जुन समिति रहन्छ उपलब्धि परीक्षण समिति, त्यो समितिको अध्यक्ष को बन्छ? त्यो स्रोत केन्द्रमा रहेको विद्यालयको प्रधानाध्यापक चाहिँ त्यसको अध्यक्ष बन्छ। स्रोत केन्द्र अन्तर्गत विद्यालयका शिक्षकहरूमध्येबाट सबै तहका शिक्षकहरूको प्रतिनिधित्व हुने गरी कम्तीमा एकजना महिला सहित सिकाइ उपलब्धि परीक्षण समितिका अध्यक्ष तथा सदस्य सचिवको सिफारिसमा सम्बन्धित विद्यालय निरीक्षकले मनोनित गरेका 3 जना, अर्थात् त्यहाँका शिक्षकहरू मध्येबाट कम्तीमा त्यसमध्ये एकजना चाहिन्छ। त्यो महिलालाई मिलाएर 3 जना टोटल गरी त्यसको सदस्य हुन्छ है। टोटल भनेको 3 जना त्यसको सदस्य अनि एकजना अध्यक्ष। अध्यक्षले के गर्छ त्यो महिलाको लागि अनि सदस्य सचिवको सिफारिसमा के गर्छ, 3 जना चाहिँ मनोनित हुने गर्छ है। अब स्रोत व्यक्ति भनेको यसको सदस्य सचिव बन्छ है। अब 3 मा के छ, उपनियम 1 को खण्ड ख बमोजिम मनोनित सदस्यहरूको पदावधि 2 वर्षको हुनेछ। प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण सम्बन्धी व्यवस्था बुझ्नुभयो। स्रोत केन्द्रमा रहेको प्रधानाध्यापक त्यहाँको अध्यक्ष हुन्छ। त्यसै गरी स्रोत केन्द्र अन्तर्गतका विद्यालयका शिक्षकहरू मध्येबाट एकजना महिला शिक्षक गरी 3 जना टोटल त्यसको सदस्य अनि स्रोत व्यक्ति त्यसको सदस्य सचिव रहन्छ है। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रणमा के रहेको छ भने निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण गर्नको लागि निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति रहनेछ। त्यसको के हुनेछ, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति रहनेछ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख अध्यक्ष हुन्छ यसको है। शिक्षा विकास तथा समन्वय इकाइ अध्यक्ष हुन्छ। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। निम्न माध्यमिक र प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका विद्यालयका शिक्षकहरूको प्रतिनिधित्व हुने गरी कम्तीमा एकजना महिला सहित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले मनोनित गरेका 3 जना त्यसको सदस्य रहन्छ है। शिक्षा विकास तथा समन्वय इकाइको परीक्षा शाखा हेर्ने अधिकृत त्यसको सदस्य सचिव रहन्छ है। बुझ्नुभयो कुरा। अर्को हामी अब नेक्स्टमा हिँडौँ। 2 मा के रहेको छ, यसको उपनियम 2(1) बमोजिम गठित समितिमा मनोनित सदस्यको पदावधि 3 वर्षको हुनेछ है। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको जुन समिति भन्छ त्यो समितिको पदावधि भनेको 3 वर्ष। अनि त्यसै गरी प्राथमिक शिक्षा उपलब्धि परीक्षा समिति जुन भन्छ त्यसको चाहिँ पदावधि भनेको 2 वर्षको हुन्छ। 2 वर्ष त्यसको अनि 3 वर्ष कसको, निम्न माध्यमिकको है। अब 41 मा के रहेको छ, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति जुन बनेको हुन्छ त्यो समितिको काम कर्तव्य अधिकार के रहेको छ? परीक्षा परिचालन सम्बन्धी नीति निर्धारण गर्ने, बीबीआई नै रहेको छ साथीहरू, अलि राम्रोसँग पढ्नुहोला। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको काम के रहेको छ भने परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने, परीक्षा केन्द्र तोक्ने, परीक्षा फल प्रकाशित गराउने तथा उत्तीर्ण परीक्षार्थीलाई प्रमाणपत्र दिने, प्रमाणपत्र दिँदा परीक्षा समितिले विषयगत उत्तीर्ण पद्धति सब्जेक्ट वाइज पास सिस्टम अवलम्बन गरी जतिवटा विषयमा विद्यार्थी उत्तीर्ण भएको हुन्छ त्यतिवटा विषयको मात्र प्रमाणपत्र दिनेछ है। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति केन्द्रमा रहने समिति है। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण गर्न अध्यक्ष, मन्त्रालयको सचिव। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति हुन्छ नि, त्यो केन्द्रमा रहने समिति हो है माध्यमिकको। यसको अध्यक्ष के हुन्छ भने यसको काम के हो भने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण गर्ने। के गर्नको लागि माध्यमिक शिक्षाको परीक्षा यसको सञ्चालन गर्छ, परिचालन गर्छ र नियन्त्रण गर्छ है। अब निम्न माध्यमिकले चाहिँ निम्न माध्यमिकको नै परीक्षा सञ्चालन गर्छ है। अब यसको अध्यक्षमा को हुन्छ? मन्त्रालयको सचिव, किनभने कि यो केन्द्रमा रहने समिति हो, केन्द्रीय समिति भएकोले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्षको रूपमा मन्त्रालयको सचिव हुन्छ है। त्यसै गरी यसको सदस्य सचिव भनेको परीक्षा नियन्त्रक है, परीक्षा नियन्त्रक यसको सदस्य सचिव हुन्छ। अनि सदस्य सङ्ख्या भनेको 9 जना, मनोनित सदस्यहरूको पदावधि 3 वर्षको हुने है। मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। 3 वर्षको निम्न माध्यमिकको पनि अनि 3 वर्ष माविको पनि। शिक्षा उत्तीर्ण परीक्षा समिति, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको पनि पदावधि, सदस्यहरूको पदावधि 3 वर्ष, यसको पनि पदावधि 3 वर्ष। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको काम कर्तव्य के हो? परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने। हेर्नुहोस् यहाँ कन्फ्युजिङ हुनसक्छ। यो परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने भनेको यो कुन परीक्षा? निम्न माध्यमिक परीक्षा। निम्न माध्यमिक तहको परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण कसले गर्छ? निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले गर्छ। परीक्षा केन्द्र तोक्ने, कसको परीक्षा केन्द्र तोक्ने? निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको निम्न माध्यमिक तहको परीक्षा केन्द्र तोक्ने है। तर यहाँ परीक्षा केन्द्र तोक्ने आधार निर्धारण गर्छ कसले त? माध्यमिकको। त यो माविको लागि हो, सबै माविको परीक्षाको लागि हो है। त्यही भएर अर्को मावि परीक्षाका लागि रजिस्ट्रेसन आवेदन फारम तथा परीक्षा बापत लाग्ने शुल्क निर्धारण गर्ने। यो शुल्क निर्धारण कसले गर्छ त सोध्न पनि सक्छ है। त्यही भएर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले के गर्छ? त्यो रजिस्ट्रेसन आवेदन फर्म तथा परीक्षा बापत जुन लाग्छ नि शुल्क, त्यसको निर्धारण गर्ने काम कसको हो? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको। परीक्षाको परीक्षाफल प्रकाशित भएको 6 महिनापछि नियमित प्रक्रिया अपनाई उत्तर पुस्तिका दुल्याउने गरिन्छ। जब परीक्षाफल प्रकाशित भइहाल्छ 6 महिनापछि के गरिन्छ? नियमित प्रक्रिया अपनाएर उत्तर पुस्तिकालाई चाहिँ दुल्याउने गरिन्छ है। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, यो एउटा कुरा याद गर्नुहोला, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भनेको यो केन्द्रीय हो। यदि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भन्छ भने त्यो जिल्ला स्तरीयमा रहने हो है। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा व्यवस्थित तथा मर्यादित रूपमा सञ्चालन गर्न, यसले के गर्छ? व्यवस्थित तथा मर्यादित रूपमा सञ्चालन गर्छ। त्यसले के गर्छ? त्यसले परिचालन र नियन्त्रण गर्छ, यसले सञ्चालन नै गर्छ है। परीक्षा केन्द्र निर्धारण गर्ने, परीक्षा केन्द्रको निर्धारण गर्ने भनेको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। केन्द्र अध्यक्ष नियुक्ति गर्ने, यसलाई नियुक्ति कसले गर्छ त? केन्द्रको अध्यक्षले यसको नियुक्ति गर्ने गर्छ। सदस्य सङ्ख्या यसमा 3 जना हुन्छ। अध्यक्ष प्रमुख जिल्ला अधिकारी सिडिओ हुन्छ है। अनि अन्य जिल्ला प्रहरी प्रमुख र इकाइ प्रमुख सदस्य र सचिव है। अब हामीले साथीहरू आयो अशक्त विद्यार्थीको लागि परीक्षामा विशेष व्यवस्था गर्न सकिने। अन्धा, बहिरा, लाटा, अपाङ्ग वा सुन्न मनस्थिति भएका विद्यार्थीको लागि निजले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिने व्यवस्था गर्न सकिनेछ। 2 उपनियम 1 बमोजिमको विद्यार्थीले निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा केन्द्राध्यक्षले बढीमा 1 घण्टा 30 मिनटसम्म थप समय उपलब्ध गराउन सक्नेछ। यदि कोही विद्यार्थीको केही परीक्षा सम्बन्धी विशेष व्यवस्था गर्ने भनेको अधिकार कब हुन्छ?
जब त्यो अन्धा हुन्छ, कोही बहिरा हुन्छ, कोही लाटा हुन्छ, कोही अपाङ्ग हुन्छ या सुस्त मनस्थिति भएका विद्यार्थीलाई चाहिँ यदि तोकिएको समयमा उसले त्यो परीक्षा दिन सकेन भने उसको लागि 1 घन्टा 30 मिनट अथवा 1.5 घन्टा जति समयको थप गर्न सकिन्छ है। अर्को आयो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउने। कक्षा 12 मा कम्तीमा 75% हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउँछ। 12 मा चाहिँ 75% हाजिर हुनैपर्छ, त्यो नै के हुन्छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउनेछ है। ल साथीहरू, आजको लागि हामी यति गर्छौँ। भोलि अब अनौपचारिक शिक्षा सम्बन्धी केही व्यवस्थाहरू हामी पढ्नेछौँ। यो अबदेखि अति नै बिबिआई कुरो रहेको छ। आजको लागि यतिकै गरौँ है, फेरि हामी भोलि सेम टाइममा भेटौँला है। ल आजको लागि यति गरौँ। यदि कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला है। ल आजको लागि यति गरौँ। हस्, thank you, by.